अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है। साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
रूपमा खट्नु भएर र कन्ट्रोल रुमबाट हामीलाई साथ दिनुहुने हाम्रा भाइहरू, बहिनीहरू र सबैजनालाई हामी ताली बजाएर धन्यवाद भनिदिनेछौँ। हालेलुया, आमेन।
र सबैजना उठ्नुहोस्।
र मैले तपाईँहरूलाई भनिसकेको छु, अनुरोध गरिसकेको छु, उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदबाट आजको वचनको थालनी हामी गर्नेछौँ।
अब।
र पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो औ परमेश्वरको आत्मा पानीमाथि घुमिराख्नु भएको थियो। र यस खण्डमा अवस्था चाहिँ के छ भने पृथ्वी आकार विहीन बनिएको छ, पृथ्वी अन्धकार बनिएको छ र पृथ्वी शून्य छ।
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।
र त्यो शून्य पृथ्वी, आकारविहीन पृथ्वी र अन्धकार पृथ्वीमाथि पवित्र आत्मा परमेश्वर घुमिराख्नु भएको छ।
साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
र हामीले पवित्र बाइबल धर्मशास्त्रको 1 अध्यायको 1 पद पढिएको खण्डमा
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई
यहाँ यसरी लेखिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।
परमेश्वरले के सृष्टि गर्नुभएछ? आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
र पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म तपाईँले अध्ययन गर्नुभयो भने परमेश्वरको काममा उहाँले आदि गरेर छोड्नुहुन्न।
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई
उहाँको काम गराएको स्टाइल चाहिँ उहाँले पूर्णतामा काम गर्नुहुन्छ।
लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।
र भने त्यो प्रकारले हामी परमेश्वरको कामलाई बुझ्दछौँ। र उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा उहाँले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर चाहिँ भन्दाखेरि उहाँले आकाश एकदम परिपक्व बनाउनु भएको थियो र उहाँले पृथ्वी पनि परिपक्व बनाउनु भएको थियो।
साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।
उहाँले आदि शून्यतामा, अन्धकारमा र आकारविहीनमा उहाँले छोड्नु भएको थियो। र बाइबल धर्मशास्त्रीहरूको विश्वास छ,
साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पद चाहिँ सृष्टिको टोटल कुराहरू संक्षिप्त रूपमा भनिएको हो।
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई
तर उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा फरक कुराहरू पनि छन्।
लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।
उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पद मैले अघि पढेर सुनाउँदै थिएँ तपाईँहरूलाई, पृथ्वी आकार बिनाको थियो,
साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
यो फोन यसको आकार छ, यसलाई बुडाम बुडुम पारेर मैले पछारेँ, फुटाएँ भने यो आकार विहीन बन्छ।
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
पृथ्वी जो उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा सृष्टिकर्ता परमेश्वरले पूर्णतामा आकार सहितमा बनाउनु भएको पृथ्वी के भएर आकारविहीन भयो त 2 पदमा? पृथ्वी जहाँ सृष्टिकर्ता परमेश्वरले पूर्णतामा, सुन्दरतामा, उज्यालो सहित बनाउनु भएको पृथ्वी के भएर 2 पदमा त्यहाँ अन्धकार भयो त?
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।
पृथ्वी जो परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि त्यो रमाइलोमा, त्यो सुन्दरतामा, बगैँचा जस्तो त्यो प्रकारको अवस्थामा उहाँले जो सृष्टि गर्नुभएको पृथ्वी के भएर अहिले आएर शून्यतामा परिणत भयो भन्दाखेरि पवित्र बाइबल धर्मशास्त्रको यशायाको पुस्तक र इजिकियलको पुस्तकले हामीलाई के बताउँछ भने सृष्टिकर्ता परमेश्वरले स्वर्गमा जो स्वर्गदूतहरूमध्ये एउटा स्वर्गदूत चाहिँ आर्क एन्जल भन्नाले स्वर्गदूतहरूमध्ये माथिल्लो पद पाएको स्वर्गदूत जो लुसिफर थियो, ऊ त परमेश्वरले बनाउनु भएको यो गमला जस्तै थियो, तर त्यो स्वर्गदूतले ऊ आफै ईश्वर हुने विचार गर्यो।
साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है। साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है। साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
सम्झिनुहोस् कि यो गमलाले, यानि यो
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानललाई
फुलले चाहिँ यो फुल बनाउने आफै हुने विचार गर्यो भने त्यो हालत के होला?
लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।
त्यस्तै नै भयो। र ऊ सृष्टि गरिएका कुराले ऊ सृष्टिकर्ता हुन खोज्यो र लुसिफर चाहिँ शैतान बन्यो।
साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
र बाइबल धर्मशास्त्रले बताउँदछ कि परमेश्वरले उसलाई चाहिँ तल पृथ्वीतिर फ्याँकिदिनु।
तपाईँले हेर्दै हुनुहुन्छ प्रभु नेपाल च्यानललाई
पृथ्वीतिर फ्याँकेपछि उसले परमेश्वरसँग, सृष्टिकर्ता परमेश्वरसँग उसले बदला लिन सक्दैन थियो, परमेश्वरलाई केही गर्न सक्दैन थियो, उसको तागत केही पुग्दै पुग्दैन थियो।
लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।
त्यसले गर्दाखेरि प्रभुले बनाउनु भएको पृथ्वी, त्यो सुन्दरीयता, त्यो सम्पूर्ण कुराहरू भएको त्यो उज्यालो लगायत सबैलाई उसले डाङ डुङ उसले बिगारिदियो, ब्राङ ब्रुङ पारेर फुटाइदियो र डाङ डुङ उसले पारिदिएको हुनुपर्छ।
साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
र उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा पृथ्वी आकार बिनाको थियो र अथाहमा यो अन्धकार थियो र यो शून्यतामा थियो, शून्य, चुपचाप लडाइँ भएर छोडिएको भूमि जस्तो नै त्यो प्रकारको अवस्थामा पृथ्वी थियो। र त्यो पृथ्वीमाथि चाहिँ परमेश्वरको आत्मा चाहिँ घुमिराख्नु भएको थियो, घुमिराख्नु भएको थियो भनेर चाहिँ त्यहाँ बताइएको छ। र यहाँ हामी के बुझ्दछौँ भने यहाँ पृथ्वीलाई दुष्ट आत्माले पूर्ण रूपमा तहस नहस पारेको अवस्था छ। तर त्यो अवस्थामा पनि पवित्र आत्मा परमेश्वर चाहिँ आउनु भएर घुमेर हेरिराख्नु भएको अवस्थामा अब यो पृथ्वीलाई म कसरी कुन प्रकारले अब बनाउँदै जाउँ, यसलाई म आकार दिन्छु, यसलाई म उज्यालो बनाउँछु, यसलाई म एउटा हराभरा मरुभूमि होइन हराभरामा म परिणत गर्छु भनेर चाहिँ पवित्र आत्मा परमेश्वरले त्यो सोचेर उहाँ माथि घुमिराखेको हुन पर्दछ। र पुत्र येशू ख्रीष्टले हामीले कलस्सीको पुस्तकमा पढ्यौँ भने प्रभु येशूले चाहिँ सबै कुरा सृष्टि गर्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। पिताले हेरिराख्नुभयो होला, पवित्र आत्मा परमेश्वरले चाहिँ शक्तिको काम गर्नुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा बताइएको छ। र प्रभु येशूले भन्न सुरु गर्नुभयो, उहाँले भन्नुभयो यहाँ त्यहाँ उज्यालो होस्, let there be light, उज्यालो होस् भन्नुभयो, त्यहाँ उज्यालो भयो। त्यहाँ विभिन्न प्रकारको हराभराको बोट बिरुवाहरू उम्रियोस् भन्नुभयो, त्यहाँ हराभरा बोट बिरुवा उम्रियो। त्यहाँ जमिन होस्, त्यहाँ पानी होस् भन्नुभयो, त्यो त्यो हुँदै गयो। र प्रियहरू, यहाँ पवित्र आत्मा परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि उहाँले बिग्रेकाहरूलाई बनाउने काम गर्नुहुन्छ। यहाँ पृथ्वीलाई पवित्र आत्मा परमेश्वरले देख्नु भएर यो पृथ्वीलाई कति बनाउने हो, अस्ति पनि त बनाएको, फेरि आकारविहीन भइहालेछ, फेरि अन्धकार भइहालेछ, फेरि एकदम एक्लो भइहालेछ भनेर त्यसरी छोड्नु भएको देख्दैनौँ। तर पवित्र आत्मा परमेश्वरले पृथ्वीलाई फेरि पहिलाको भन्दा पनि राम्रो सेपमा ल्याउनु भयो, पृथ्वीलाई त्यो उज्यालोपनमा ल्याउनु भयो, पृथ्वीलाई त्यो एउटा न्यानोपनमा उहाँले ल्याउनु भयो। आमेन। र प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा भन्नुभयो, चोर चोर्न, मार्न र नाश गर्न आउँछ, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन दिन आएँ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र परमेश्वरले बनाउने काम गर्नुहुन्छ, दुष्ट आत्माले बिगार्ने काम गर्छ। त्यति मात्रै तपाईँहरूले बुझ्नुभयो भने पुग्छ। र तपाईँको जीवनमा, मेरो जीवनमा यसले विभिन्न समस्याबाट तपाईँलाई आक्रमण गर्छ र उसले यो पृथ्वीको आकारविहीन बनाए जस्तो नै तपाईँलाई आकारविहीन बनाउन कोसिस गर्छ, तपाईँको व्यवसायलाई आकारविहीन बनाउन कोसिस गर्छ, तपाईँको स्वास्थ्यलाई आकारविहीन बनाउने कोसिस गर्छ, अन्धकार बनाउने कोसिस गर्छ र तपाईँलाई मेरो त कोही पनि छैन, म टुरा टुरी जस्तो हुँ भन्ने जस्तो बनाउनेको लागि शून्यतामा तपाईँलाई लानको लागि यसले कोसिस गर्छ। र दुष्ट आत्माको चाहिँ हरेक योजना उसले बिगार्नु, मार्नु, चोर्नु, शान्ति चोर्नु, पैसा चोर्नु, यी विभिन्न प्रकारको आनन्द चोर्नु, मिलाप चोर्नु, यी सबै कुराहरू, स्वास्थ्य चोर्नु, यी सबै चोर्नु हो। चोर्नु, मार्न र नाश गर्न आउँछ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा त्यो बताइएको छ। दुष्ट आत्माको काम चाहिँ त्यो हो। र उसले त्यो प्रकारले तपाईँलाई आकारविहीन, तपाईँको परिवारलाई आकारविहीन बनाउन कोसिस गर्छ, तपाईँको स्वास्थ्यलाई आकारविहीन बनाउन कोसिस गर्छ, तपाईँको अध्ययनलाई आकारविहीन बनाउन कोसिस गर्छ, तपाईँको व्यवसायलाई आकारविहीन बनाउन कोसिस गर्छ। र हरेक कुराहरूमा उसको योजना र उद्देश्य चाहिँ तपाईँलाई एक्लो बनाइदिने, तपाईँलाई उजाड बनाइदिने, तपाईँलाई अँध्यारोमा त्यो निराशमा खसाउँदा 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 गरेर लिएर जान्छ, त्यसको यो।
मण्डली भवनमा अर्पण गर्ने निर्णय गरिकन लिएर आउनु भएको छ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ।
र यदि तपाईँ त्यो प्रकारको अवस्थामा भएर गइराख्नु भएको छ भने बाइबल धर्मशास्त्रले बताएको कुरा चाहिँ यो हो, पवित्र आत्मा परमेश्वर तपाईँलाई बनाउन चाहनुहुन्छ, तपाईँलाई उहाँले आकार दिन चाहनुहुन्छ।
यो नानीको प्राण आत्मा शरीर तपाईँको हातमा हामी सुम्पदछौँ र बलवान स्वर्गदूतको कडा सुरक्षा भन्दछौँ। श्रद्धा नानीलाई प्रभु तपाईँको भय मान्ने छोरी बनाउनुहोस् र आमा बुवाको आज्ञाकारी छोरी बन्न सकेको श्रद्धा नानीलाई ड्याडी मम्मीले राम्रोसँगले हुर्काउन बढाउन सकेका हुन्।
तपाईँ त्यो अशान्तिको अन्धकारमा तपाईँ धुपेको धुपेको गरेर मेरो त कोही पनि छैन, म बर्को काँडा जस्तो मात्रै हो भन्ने जस्तो अवस्थामा तपाईँलाई लिएर दुष्ट आत्माले लगिरहेको छ भने उहाँ शान्तिदाता परमेश्वर तपाईँलाई त्यो उज्यालोमा, त्यो शान्तिमा उहाँले ल्याउन चाहनुहुन्छ।
परमेश्वरको नाउँमा श्रद्धा नानीलाई म प्रभु तपाईँको हातमा समर्पण गर्दछु। येशू प्रभु, आमेन। कहिलो कहिलो आँखा रहेछ। हालेलुया। हुन्छ, हामी
र पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँलाई निर्माण गर्न चाहनुहुन्छ।
सबैजना मण्डली भवनमा अर्पण गर्ने निर्णय गरिकन लिएर आउनु भएको छ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ।
परिवारको सदस्यहरू दुष्ट आत्माले चोरेको छ भने उहाँले त्यहाँ चङ्गाई ल्याउन चाहनुहुन्छ।
यो नानीको प्राण आत्मा शरीर तपाईँको हातमा हामी सुम्पदछौँ र बलवान स्वर्गदूतको कडा सुरक्षा भन्दछौँ।
उहाँले त्यहाँ तपाईँको परिवारका सदस्यहरू फर्काइदिन चाहनुहुन्छ, त्यो छोरा फर्काइदिन चाहनुहुन्छ, त्यो छोरी फर्काइदिन चाहनुहुन्छ।
श्रद्धा नानीलाई प्रभु तपाईँको भय मान्ने छोरी बनाउनुहोस् र आमा बुवाको आज्ञाकारी छोरी बन्न सकेको श्रद्धा नानीलाई ड्याडी मम्मीले राम्रोसँगले हुर्काउन बढाउन सकेका हुन्।
हालेलुया। र तपाईँको उजाड अवस्थामा पवित्र आत्मा परमेश्वरले चाहिँ अब कस प्रकारले निर्माण गरौँ, कस प्रकारले म स्थापना गरौँ भनेर चाहिँ उहाँले खोजिराख्नु भएको छ।
परमेश्वरको नाउँमा श्रद्धा नानीलाई म प्रभु तपाईँको हातमा समर्पण गर्दछु। येशू आमेन।
हालेलुया। र पवित्र आत्मा परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ उहाँले तपाईँलाई निर्माण गर्न चाहनुहुन्छ।
कहिलो कहिलो आँखा रहेछ। हालेलुया। हुन्छ, हामी
हालेलुया।
सबैजना उठ्नेछौँ।
र पवित्र आत्मा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जो गत हप्ता मैले तपाईँहरूलाई सिकाएँ, पवित्र आत्मा परमेश्वर चाहिँ येशू मसीह
मण्डली भवनमा अर्पण गर्ने निर्णय गरिकन लिएर आउनु भएको छ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। यो नानीको प्राण आत्मा शरीर तपाईँको हातमा हामी सुम्पदछौँ र बलवान स्वर्गदूतको कडा सुरक्षा भन्दछौँ।
सर्वव्यापी रूपमा हुनुहुन्छ। खासमा
श्रद्धा नानीलाई प्रभु तपाईँको भय मान्ने छोरी बनाउनुहोस् र आमा बुवाको आज्ञाकारी छोरी बन्न सकेको हुन्।
अब हामीले प्रभु येशूको जन्म लिनुहुँदाखेरि मरियम गर्भमा पवित्र आत्मा परमेश्वर मरियमको गर्भमा उहाँ बसिदिनु भयो।
श्रद्धा नानीलाई ड्याडी मम्मीले राम्रोसँगले हुर्काउन बढाउन सकेका हुन्। परमेश्वरको नाउँमा श्रद्धा नानीलाई म प्रभु तपाईँको हातमा समर्पण गर्दछु।
अनि मरियमले खानुभएको अन्नपातबाट उहाँ बढ्दै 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 जानुभयो र समय आयो उहाँ बालक भएर जन्मिनु भयो।
येशू प्रभु, आमेन। कहिलो कहिलो आँखा रहेछ।
उहे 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 गर्दै बालक भएर जन्मिनु
हालेलुया। हुन्छ, हामी
भयो कद र आत्मामा उहाँ बढ्दै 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 जानुभयो।
सबैजना उठ्नेछौँ। मण्डली भवनमा अर्पण गर्ने निर्णय गरिकन लिएर आउनु भएको छ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ।
33.5 वर्ष उहाँ क्रुसमा मर्नुभयो। र जब पवित्र आत्मा परमेश्वर शरीरमा हुनुहुन्थ्यो, शरीरको घरमा हुनुहुन्थ्यो, उहाँ कफरनहूममा हुनुहुँदाखेरि उहाँ बेथानीमा हुन सक्नुहुन्थ्यो।
यो नानीको प्राण आत्मा शरीर तपाईँको हातमा हामी सुम्पदछौँ। बलवान स्वर्गदूतको कडा सुरक्षा भन्दछौँ। श्रद्धा नानीलाई प्रभु तपाईँको भय मान्ने छोरी बनाउनुहोस् र आमा बुवाको आज्ञाकारी छोरी बन्न सकेको हुन्।
उहाँ चाहिँ यरूशलेममा हुनुहुँदाखेरि उहाँ गालिलमा हुन सक्नुहुन्थ्यो। उहाँ एक ठाउँमा एक समयमा एक ठाउँमा मात्रै हुन सक्नुहुन्थ्यो।
श्रद्धा नानीलाई ड्याडी मम्मीले राम्रोसँगले हुर्काउन बढाउन सकेका हुन्। परमेश्वरको नाउँमा श्रद्धा नानीलाई म प्रभु तपाईँको हातमा समर्पण गर्दछु।
तर जब उहाँ फर्केर पिताकहाँमा जानुभयो, पिताकहाँमा जानुभए पछाडि त्यस पछि जो पवित्र आत्मा भएर फेरि त्रिएक परमेश्वर पवित्र आत्मा भएर आउनुभयो, उहाँ येशू मसीह अब चाहिँ सर्वव्यापी हुनुहुन्छ।
येशू प्रभु, आमेन। कहिलो कहिलो आँखा रहेछ। हालेलुया। हुन्छ, हामी सबैजना उठ्नेछौँ। मण्डली भवनमा अर्पण गर्ने निर्णय गरिकन लिएर आउनु भएको छ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ।
अहिले तपाईँ हामी सेवामा छौँ। दुई कि तिनजना मेरो नाउँमा भेला हो भने म त्यस बिचमा हुन्छु भनेर प्रभु येशूले भन्नुभएको छ।
यो नानीको प्राण आत्मा शरीर तपाईँको हातमा हामी सुम्पदछौँ र बलवान स्वर्गदूतको कडा सुरक्षा भन्दछौँ।
उहाँ हाम्रो बिचमा हुनुहुन्छ। अहिले ज्ञानेश्वर चर्चमा सेवा भइरहेको छ, त्यहाँ हुनुहुन्छ। पाटन चर्चमा सेवा भइरहेको छ, त्यहाँ हुनुहुन्छ।
श्रद्धा नानीलाई प्रभु तपाईँको भय मान्ने छोरी बनाउनुहोस् र आमा बुवाको आज्ञाकारी छोरी बन्न सकेको श्रद्धा नानीलाई ड्याडी मम्मीले राम्रोसँगले हुर्काउन बढाउन सकेका हुन्।
आर्तना चर्चमा सेवा भइरहेको छ, त्यहाँ हुनुहुन्छ। चाइनाको चर्चमा सेवा भइरहेको छ, त्यहाँ हुनुहुन्छ। इन्डियाको चर्चमा सेवा भइरहेको छ, त्यहाँ हुनुहुन्छ। अमेरिकाको चर्चमा सेवा भइरहेको छ, त्यहाँ हुनुहुन्छ।
परमेश्वरको नाउँमा श्रद्धा नानीलाई म प्रभु तपाईँको हातमा समर्पण गर्दछु।
र जहाँ जहाँ अहिले प्रभुको आराधना भइरहेको छ, पवित्र आत्मा परमेश्वर त्यहाँ हुनुहुन्छ।
येशू प्रभु, आमेन। कहिलो कहिलो आँखा रहेछ। हालेलुया।
कारण उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ।
हुन्छ, हामी
हालेलुया। र प्रभु अर्थात् प्रभु येशू जो परमेश्वर पुत्र येशू ख्रीष्ट, सृष्टिकर्ता पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि उहाँ तपाईँसँग हुन सक्नुहुन्न, तर उहाँ तपाईँ भित्र हुन सक्नुहुन्छ।
सबैजना उठ्नेछौँ। मण्डली भवनमा अर्पण गर्ने निर्णय गरिकन लिएर आउनु भएको छ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। यो नानीको प्राण आत्मा शरीर तपाईँको हातमा हामी सुम्पदछौँ र बलवान स्वर्गदूतको कडा सुरक्षा भन्दछौँ। श्रद्धा नानीलाई प्रभु तपाईँको भय मान्ने छोरी बनाउनुहोस् र आमा बुवाको आज्ञाकारी छोरी बन्न सकेको श्रद्धा नानीलाई ड्याडी मम्मीले राम्रोसँगले हुर्काउन बढाउन सकेका हुन्।
तर जब उहाँ फर्केर जाने क्रममा उहाँले यूहन्नाको पुस्तक 14 को 16 र 17 पदमा प्रभु येशूले यसो भन्नुभयो।
परमेश्वरको नाउँमा श्रद्धा नानीलाई म प्रभु तपाईँको हातमा समर्पण गर्दछु।
यूहन्नाको पुस्तक पल्टाउनु सक्नुहुन्छ मसँगै।
येशू प्रभु, आमेन।
यूहन्नाको पुस्तक
कहिलो कहिलो आँखा रहेछ।
14 अध्यायको
हालेलुया।
16 र 17 पदमा,
हुन्छ, हामी सबैजना उठ्नेछौँ। मण्डली भवनमा अर्पण गर्ने निर्णय गरिकन लिएर आउनु भएको छ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ।
यूहन्नाको पुस्तक
यो नानीको प्राण आत्मा शरीर तपाईँको हातमा हामी सुम्पदछौँ र बलवान स्वर्गदूतको कडा सुरक्षा भन्दछौँ।
14 अध्यायको 16 र 17 पदमा प्रभु येशूले यसो भन्नुभयो, औ म पितासँग बिन्ती गर्दछु र उहाँले तिमीहरूलाई अर्को शान्तिदाता दिनुहुनेछ र उहाँ तिमीहरूसँग सधैँभरि हुनुहुनेछ।
श्रद्धा नानीलाई प्रभु तपाईँको भय मान्ने छोरी बनाउनुहोस् र आमा बुवाको आज्ञाकारी छोरी बन्न सकेको श्रद्धा नानीलाई ड्याडी मम्मीले राम्रोसँगले हुर्काउन बढाउन सकेका हुन्।
आमेन।
परमेश्वरको नाउँमा श्रद्धा नानीलाई म प्रभु तपाईँको हातमा समर्पण गर्दछु।
अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले उहाँलाई न त देख्छ न चिन्छ।
येशू प्रभु, आमेन। कहिलो कहिलो आँखा रहेछ। हालेलुया।
तिमीहरू त उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूमा रहनुहुनेछ।
हुन्छ, हामी सबैजना उठ्नेछौँ। यो भवनमा अर्पण गर्ने निर्णय गरिकन लिएर आउनु भएको छ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ।
तिमीहरूमा चाहिँ यहाँ अङ्ग्रेजी किङ जेम्स भर्सनमा चाहिँ तिमीहरूभित्र रहनुहुन्छ भनेर चाहिँ भन्नु।
यो नानीको प्राण आत्मा शरीर तपाईँको हातमा हामी सुम्पदछौँ।
आमेन। र प्रभु येशूले भन्नुभयो, म गएपछि तिमीहरू भएकोमा शान्तिदाता, शान्ति दिने शान्तिदाता यानि सल्लाहकार पठाइदिनेछु भनेर चाहिँ भन्नुभयो।
बलवान स्वर्गदूतको कडा सुरक्षा गर्दछौँ। सरदार नानीलाई प्रभु तपाईँको भय मान्ने छोरी बनाउनुहोस् र आमा बुबाको आज्ञाकारी छोरी बन्न सकेको हुन्। सरदार नानीलाई ड्याडी मम्मीले राम्रोसँगले हुर्काउन बढाउन सकेका हुन्।
आमेन। र पवित्र आत्मा परमेश्वर, परमेश्वरको त्रिएक परमेश्वरको तेस्रो सिप, यानि उहाँ पनि व्यक्ति नै हुनुहुन्छ।
परमेश्वरको नाममा सरदार नानीलाई म प्रभु तपाईँको हातमा समर्पण गर्दछु।
पवित्र आत्मा परमेश्वर भन्नु बित्तिकै पवित्र आत्मा होइन, होइन, आत्मा पवित्र राख्ने प्रकारको कुराहरू होइन।
पहिलो व्यवहार हुन्छ, हामी सबैजना उठ्नेछौँ।
उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। उहाँ बोल्नुहुन्छ, उहाँ सल्लाह दिनुहुन्छ, उहाँलाई चित्त दुख्छ, उहाँ खुसी हुन सक्नुहुन्छ, उहाँ चाहिँ हामीभित्र आउनुहुन्छ, उहाँ यात्रा गर्नुहुन्छ। त्यो प्रकारको कुराहरू रहेछ पवित्र आत्मा परमेश्वर। र हामीले अहिले भर्खरै यूहन्नाको पुस्तक 14:16 र 17 पढ्यौँ कि उहाँ चाहिँ हाम्रो शान्तिदाता हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, सल्लाह दिने परमेश्वर हुनुहुन्छ। र धरतीमा हुँदाखेरि हामीलाई दुष्ट आत्माले विभिन्न समस्याहरूबाट आक्रमण गर्छ र कहिलेकाहीँ हामी यो कुहिरोमा हराएको चिलहरू जस्तो हुन्छौँ। दाहिने हेर्दा पनि कुहिरो कुहिरो छ, देब्रे हेर्दा पनि कुहिरो कुहिरो छ, कता उड्ने हुन् भनेर चाहिँ त्यसरी बाटो हराएको चिल जस्तो हामी हुन्छौँ। त्यस समय पवित्र आत्मा परमेश्वरले तपाईँलाई सल्लाह दिनुहुन्छ। त्यो समय पवित्र आत्मा परमेश्वरले तपाईँलाई दाहिने उड्ने हो कि देब्रे उड्ने हो कि पछाडि फर्केर उड्ने हो कि अगाडि बढ्ने हो, ती सबै कुराहरू पवित्र आत्मा परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ। आमेन। र प्रेरितको पुस्तक पल्टाउनुहोस्। प्रेरितको पुस्तक 16 अध्यायको 6 पददेखि, प्रेरितको पुस्तक 16 अध्यायको 6 पददेखि 10 पदसम्म यस प्रकारले लेखिएको छ। यहाँ पावल प्रेरित र केही परमेश्वरको जनहरू उनीहरू एसियामा गएर सुसमाचार प्रचार गर्नको लागि योजना बनाउनु भएको छ। तर पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ कि नजानु, एसिया नजानु भनेर चाहिँ बोल्नुहुन्छ। र पवित्र आत्मा परमेश्वरले सल्लाह दिनुभयो त्यहाँ, एसिया नजानु भन्नुभयो। त्यो पछि हामीले फेरि पढ्दै गएर तलतिर पढ्यौँ भने उहाँहरूले मन परिवर्तन गरेर बेथानियातिर जाने उहाँहरूले चाहिँ इच्छा राख्नुहुन्छ। फेरि त्यहाँ लेखिएको छ कि येशूको आत्माले उहाँहरूलाई बेथानियातिर जानुको लागि रोक्नुभयो भन्ने चाहिँ त्यो भनेको छ। र लास्टमा चाहिँ म्याकेडोनिया जानु भनेर चाहिँ भन्नुभयो। र म्याकेडोनियाको एउटा ठुलो सहरको नाम चाहिँ फिलिपी थियो। जस्तो नेपाल जानु भनेर चाहिँ पवित्र आत्मा परमेश्वरले सल्लाह दिनुभएछ अरे, एउटा मान्छे नेपाल आउँदाखेरि नेपालको ठुलो सहर काठमाडौँ, विराटनगर, वीरगञ्ज, त्यसरी भने जस्तो नै म्याकेडोनियाको चाहिँ ठुलो सहर फिलिपी थियो। र पावल प्रेरित र उहाँसँग भएकाहरू चाहिँ प्रचार गर्नको लागि उहाँहरू फिलिपीमा जानुभयो। र त्यहाँ फिलिपीको मण्डली भनेर भनेको कुरा त्यही हो। त्यति नै खेर फिलिपीको मण्डली स्थापना भयो। र 16 अध्यायको 6 पददेखि 10 पद म पढिदिन्छु। अनि पवित्र आत्माबाट एसियामा प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया गलातियाका प्रदेश भएर गए अनि माइसियाको उत्तरपट्टि आएपछि तिनीहरूले बेथानियातर्फ जाने विचार गरे, तर येशूको आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसियाबाट भएर तिनीहरू त्रोआसमा आए। अब म्याकेडोनियामा आएर हामीलाई मद्दत गर्नुहोस् भनी त्यहाँको एकजना मानिसले तिनलाई बिन्ती गरिरहेको पावलले राति दर्शनमा देखे। तिनलाई सो दर्शन पाएपछि परमेश्वरले हामीलाई तिनीहरूका सुसमाचार प्रचार गर्न बोलाउनु भएको रहेछ भन्ने विचार भन्ने निश्चय मानी हामी तुरुन्तै म्याकेडोनियातर्फ जान सुरु गर्यौँ। हालेलुया। र यहाँ पवित्र आत्मा परमेश्वर बोल्नु भएको छ। यहाँ पवित्र आत्मा परमेश्वरले पावल लगायत उहाँसँग भएका मानिसहरूलाई सल्लाह दिनुभएको छ, अहिले एसिया नजानु भनेर सल्लाह दिनुभएको छ। यहाँ पवित्र आत्मा परमेश्वरले पावल र उहाँसँग भएका व्यक्तिलाई अब दोस्रो लागौँ त भनेर बेथानियातिर जानु खोज्दा पनि नजानु भनेर चाहिँ भन्नुभयो, सल्लाह दिनुभयो। र पवित्र आत्मा परमेश्वर सल्लाहकार हुनुहुन्छ। विश्वास लाग्छ? हालेलुया। उहाँ पवित्र आत्मा परमेश्वर तपाईभित्र वास गर्नुहुन्छ र पवित्र आत्मा परमेश्वरले तपाईलाई सल्लाह दिनुहुन्छ। आज धेरै परमेश्वरका छोराछोरीहरूले सल्लाहकारलाई आफूले बोकेर हिँडेको उहाँले बिर्सिनु भएको छ। र दुष्ट आत्माले कुनै पनि प्रकारको परीक्षाबाट प्रहार गर्दाखेरि मलाई त सल्लाह दिने मान्छे पनि कोही पनि छैन, म को भएकोमा सल्लाह लिन जाउँ भनेर त्यस्तो प्रकारले सोचिरहेको अवस्थाहरू छ। र त्यो अवस्थामा प्रभुको चित्त दुख्छ। पवित्र आत्मा परमेश्वरले चित्त दुखाउनु भएको पनि हामी प्रेरितको पुस्तकमा देख्छौँ। आमेन। र तपाईभित्र यो मोबाइल बोकेर हिँड्नु भए जस्तो नै तपाईँलाई आवश्यक पर्दाखेरि एक म आउँदैछु भनेर घरमा खाना पकाउनु पर्यो भनेर चाहिँ टक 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 गरेर हेलो, म यहाँ फलान ठाउँमा आइपुगेँ, खाना पकाउनु, भात बसाल्नु, गुन्द्रुक पकाउनु, अनि त्यो यो आलुको चाहिँ भुजुरी तारिदिनु है भनेर तपाईँले भन्न सक्नुहुन्छ। आमेन। कारण यो एउटा शक्ति हो। हालेलुया। तर तपाईँको गोजीमा मोबाइल छ, तर तपाईँले त्यो प्रकारले भन्नु भएन भने त्यो शक्तिलाई तपाईँले प्रयोग गर्न सक्नु भएन। अनि तपाईँ र मलाई चाहिँ दुष्ट आत्माले जहिले पनि म असहाय मान्छे हुँ, म त एकदमै टुरा हुँ, यानि टुरी हुँ, कठैबरी म, है मलाई कसले चाहिँ सहायता गर्छ र मलाई कसले चाहिँ बुझ्छ र मेरो कसले चाहिँ कुराहरू सुनिदिन्छ र मलाई कसले चाहिँ सल्लाह दिन्छ र कसले चाहिँ सहयोग गर्छ र म कठैबरी भन्ने चाहिँ दुष्ट आत्माले जहिले पनि त्यो बनाउन चाहन्छ। अनि यहीँभित्र मोबाइल बोकेर हिँडेको मान्छे छ, घरसम्म खबर पठाइदिने पनि मेरो त कोही भएन, कठै बिचरा म भन्ने जस्तो त्यो प्रकारको अवस्थामा हामी परमेश्वरका छोराछोरीहरू बाँचिरहेको अवस्था छ प्रियहरू। र होशेको पुस्तक नपल्टाउनुहोस्, होशेको पुस्तक 4 अध्यायको 6 पदको क खण्डमा परमेश्वरको वचनले भनेको छ कि मेरो प्रजाहरू ज्ञानको कमीले नाश भए। के को कमीले नाश भए? ज्ञानको कमीले नाश भए। अहिले त यहाँ अघि हामीले यूहन्नाको पुस्तक 14 को 16 देखि 17 मा पढ्दै थियौँ, पवित्र आत्मा परमेश्वर हरेक हामीमा वास गर्नुहुन्छ र उहाँ सल्लाह दिनको लागि तयार हुनुहुन्छ। सल्लाहकार भनेको शक्तिशाली कुरो रहेछ। मैले सुन्दै थिएँ अमेरिकामा एकजना साथी मार्फत, त्यहाँ सल्लाह दिने यस्तो यस्तो मान्छे हुन्छ अरे, उहाँहरूले 4 मिनट 5 मिनट सल्लाह दिएको $500 $1000 लिन्छ अरे। त्यो पनि टिकट काटेर लाइनमा क्युमा बस्नुपर्छ, मान्छे भेट्नु पनि पाइँदैन। फोनमा फोन गर्यो, यति समय फलानाको फोन आउँछ भनेर त्यो पहिल्यै ब्याङ्क मार्फत पैसा तिर्यो अनि त्यो सल्लाह लियो। सल्लाह लिए पछाडि अब के सम्बन्धी सल्लाह लिने, म यो व्यापार गर्दैछु, म कसरी जाउँ के गरौँ भनेर सल्लाह लिने होला। अनि त्यो मान्छेले फोनमा करिब 5 मिनट त्यस्तो सल्लाह दिन्छ, $500 भनेको झन्डै 52,000 55,000 5 मिनटको सल्लाह दिएको चाहिँ तिर्नु पर्यो। सल्लाहकार भनेपछि त त्यस्तो शक्तिशाली कुरा हो। एउटा सल्लाहबाट जिन्दगी बन्न पनि सक्छ र एउटा मानिसको सल्लाहबाट एउटा मान्छेले व्यापार गर्दै गर्नु भएको छ र 5 मिनट सल्लाह लिएर $500 तिर्नुभयो र उहाँको व्यापारबाट त पछाडि गएर करोडौँ करोडौँ नाफा भयो भने त उसले तिर्छ। एउटा मान्छेले सल्लाह दिएकोमा त्यस्तो ठुलो महत्त्वपूर्ण कुरो हुँदो रहेछ भने अब परमेश्वरले, पवित्र आत्मा परमेश्वर, त्यस्तो सृष्टिकर्ता परमेश्वर सल्लाहकार तपाईँले बोकेर हिँड्नु भएको छ प्रिय। हालेलुया। सृष्टिकर्ता परमेश्वर तपाईँले बोकेर हिँड्नु भएको छ, तर तपाईँले सल्लाह लिनुहुन्न। अब जिन्दगीभर उहाँलाई तपाईँले आफै साथमा बोकेर हिँड्नुभयो, तपाईँ दुःख पाएको पाएकै गर्नुभयो, रोएको रोएकै गर्नुभयो र धरतीबाट उठेर जानुभयो, प्रभुसँग रिसाउनु भयो। त्यस्तो प्रकारको अवस्थामा दुष्ट आत्माले तपाईँ र मलाई ल्याउन खोज्छ, तर प्रभुले चाहिँ त्यसो होस् भन्ने उहाँ चाहनुहुन्न। आमेन। प्रभुले चाहिँ सल्लाह हामीले चाहिँ लियोस्। मेरो छोराछोरीहरू, हामी आमा बाउले आफ्नो छोराछोरीहरू ज्ञानी भएको होस् भन्ने चाहे जस्तो नै उहाँ स्वर्गीय पिताले पनि हामीलाई ज्ञानी होस् भन्ने चाहिँ चाहनुहुन्छ। आमेन। मेरो जब परिवारमा आक्रमण भयो, परिवार फुटेको समयमा म शान्त समयमा प्रभुसँग सल्लाह लिनको लागि जान्थेँ। तर हरेकचोटि सल्लाह लिनको लागि प्रभुसँग जाँदाखेरि, शान्त समय उहाँसँग बिताउँदाखेरि तपाईँले सल्लाह परमेश्वरबाट हल्लामा लिन सक्नुहुन्न। प्रभुबाट सल्लाह लिनको लागि तपाईँले समय उहाँसँग बिताएको हुनुपर्छ। जसरी होरेब पर्वतमा एलियाले है कस प्रकारले परमेश्वरको उपस्थितिको अगाडि बस्नुभएको थियो, त्यही प्रकारको अवस्थामा तपाईँ जानुपर्छ। त्यो छोटो समय हुनसक्छ, लामो समय हुनसक्छ, त्यो प्रकार। र प्रभुसँग सल्लाह म लिनको लागि त्यसरी जाँदाखेरि जहिले उहाँले के भन्नुभयो भने, तिमी मेरो प्रिय छोरा हो, तिमीदेखि म प्रसन्न छु भन्नुहुने। तर मैले त्यो कुरालाई विश्वासै गर्न सकिनँ। एउटा व्यक्ति जसको परिवारको आकारविहीन भएको छ, पारिवारिक जीवन अन्धकार भएको छ, अनि एक्लो शून्यतामा म झापामा गएर आमासँग बसिरहेको छु, शून्यतामा म बसिरहेको छु। अब प्रभुसँग सल्लाह लिन गयो, उहाँको हरेकचोटिको आवाज के छ भने, तिमी मेरो प्रिय छोरा हो, तिमीसँग अति नै प्रसन्न छु मात्रै भन्नुहुन्छ। अब त्यो सुनुन्जेल मलाई शान्ति हुन्छ, तर 1 घन्टा, 2 घन्टा, 3 घन्टा भए पछाडि फेरि विश्वासै लाग्दैन। एउटा परिवार फुटेको मान्छेसँग प्रभु के प्रसन्न हुनुहोला, एउटा यस्तो एक्लो महसुस भएको व्यक्तिसँग प्रभु के प्रसन्न हुनुहोला, अँध्यारोमा को समयमा म गइरहेको अवस्थामा प्रभु के प्रसन्न हुनुहोला भनेर मलाई खालि त्यस्तो मात्रै लाग्ने। र 2 घन्टा 3 घन्टामा तिमी मेरो प्रिय छोरा हो, म तिमीसँग अति प्रसन्न छु भनेर भन्नुहुँदाखेरि पाएको शान्ति 2-3 घन्टामा सकिन्थ्यो। त्यहाँबाट बिस्तारै फेरि दुष्ट आत्माको त्यो निराशको कालो बादलले अनि छाउँदै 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 मेरो मगजमा पस्थ्यो, अनि फेरि म एकदम अशान्ति हुन्थेँ। फेरि प्रभुको उपस्थितिमा म गएर चाहिँ समय बिताएँ। समय बिताउँदाखेरि फेरि तिमी मेरो प्रिय छोरा हो, तिमीदेखि म प्रसन्न छु भन्ने मात्रै आउँथ्यो। प्रभु येशूले बप्तिस्मा लिनुहुँदाखेरि जो आकाशबाट आएको आवाज नै त्यही नै दोहोरिरहेको आयो। अनि मैले विश्वास चाहिँ गर्नु सकिनँ, त्यस्तै भयो, कति वर्ष त्यसरी नै चलियो। तर पोहोरको सालतिर होला, यहीँ म चेयरमा बसेको थिएँ, बिहानको प्रार्थना सकेँ, प्रार्थना सकेर अब जानु पऱ्यो भनेको पवित्र आत्मा परमेश्वरले एकछिन बस भन्नुभयो जस्तो मलाई लाग्यो। अनि म एकछिन चुप लागेर बसेँ। चुप लागेर बसेर उहाँको आवाज मात्रै मैले सुनिरहेको थिएँ। सुनिराख्दाखेरि फेरि त्यही आवाज आयो, तिमी मेरो प्रिय छोरा हो, तिमीदेखि म प्रसन्न छु भन्ने आवाज आयो। आउँदाखेरि मैले प्रभुलाई भने, कसरी तपाईँ प्रसन्न हुन सक्नुहुन्छ मदेखि? मैले तपाईँलाई त्यस्तो प्रसन्न पार्ने कामै मैले के गरेको छु र? मेरो जिन्दगीमा त कति घटना घटेर गयो गयो भनेर चाहिँ मैले जब प्रभुलाई भने, प्रभुले भन्नुभयो, त्यही कुरा त छ, तँलाई मैले धेरै अप्ठ्यारो परिस्थितिमा भएर हिँड्न दिएँ, त्यो काँडै काँडाको बाटोमा हिँड्न दिएँ, तर पनि तैँले मलाई छोडिनस् र म तँदेखि प्रसन्न छु। हालेलुया। र म तँदेखि प्रसन्न छु भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। त्यहाँबाट मलाई विश्वास लाग्यो। हालेलुया। र सल्लाहकारबाट के सल्लाह आउँछ, हामीले सोचेको जस्तो सल्लाह हामीले चाहनु हुँदैन। जब जब हामी सल्लाहकारबाट सल्लाह लिन जान्छौँ, कुनै पनि व्यापार बन्द गर्न गयौँ भने ठिक छ, गर्नुहोस् गर्नुहोस् भनिदियोस् भन्ने चाहिँ हामी चाहन्छौँ। तर परमेश्वरको सल्लाह त्यस्तो हुँदैन रहेछ। अब उहाँले त म ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो, म चाहिँ अब उहाँसँग सल्लाह लिन जाँदाखेरि परिवार सम्बन्धी के भन्नु होला, उहाँ सेवकाई सम्बन्धी के भन्नु होला, त्यस्तो यस्तो भनेर चाहिँ उ गरेको।
तर उहाँको त विचार त म सानो दिमाग भएको मान्छेभन्दा कहाँ कहाँ सृष्टिकर्ता परमेश्वरको विचार त कत्रो रहेछ। अब त्यही आवाजले रोक्दै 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 त्यही आवाजले मलाई प्रेरणा दिँदा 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 सेवकाईमा टिकाएर छोड्नुभयो। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँले जे सल्लाह दिनुहुन्छ हामीले त्यो लिनुपर्छ। आमेन। र उहाँ चाहिँ सल्लाहकार परमेश्वर हुनुहुन्छ। आमेन। र तपाईँले सल्लाहकार परमेश्वरलाई बोकेर हिँड्नु भएको छ। हालेलुया। मोबाइल बोके जस्तो नै सल्लाहकारलाई यहाँ बोकेर हिँड्नु भएको छ। हालेलुया। र जब जब तपाईँ आकारविहीनको भएको महसुस गर्नुहुन्छ, एक्लो महसुस गर्नुहुन्छ र अन्धारोमा खसेको महसुस गर्नुहुन्छ, सल्लाहकारले तपाईँलाई छोड्नु भएको हुँदैन। उहाँ माथि त्यो आकारविहीन पृथ्वीमाथि, त्यो शून्य पृथ्वीमाथि, त्यो अन्धकार पृथ्वीमाथि उहाँ घुमिराख्नु भएको थियो। हालेलुया। र तपाईँ एक्लो हुनुहुन्न। तपाईँ जहाँ जानुहुन्छ सृष्टिकर्ता परमेश्वर जो सल्लाहकार पवित्र आत्मा परमेश्वर तपाईँभित्र बसेर तपाईँ भएकै ठाउँमा उहाँ पुग्नु भएको हुन्छ। आमेन। र दुष्ट आत्माले चाहिँ त्यो तपाईँलाई नबुझोस् भन्ने चाहन्छ, मलाई नबुझोस् भन्ने चाहन्छ। र म त एकदमै टुरा मान्छे हुँ, ठुरी मान्छे हुँ, असहाय मान्छे हुँ, म कामै नलाग्ने मान्छे हुँ भन्ने बनाएर बनाएर यसले निराशमा हामीलाई खतम पार्न चाहन्छ। तर प्रभुले तपाईँलाई यति धेरै प्रेम गर्नुभएको छ, उहाँ सर्वशक्तिमान परमेश्वर कसरी यत्रो विश्व सृष्टि गर्नुहुने परमेश्वर कसरी तपाईँभित्र बस्नुहुन्छ, म भित्र बस्नुहुन्छ? यो बडो चाखलाग्दो कुरा छ। त्यही कुरालाई लिएर पहिलो कोरिन्थीको पुस्तक 3:16-17 भनेको छ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर। हालेलुया। कसरी त्यत्रो परमेश्वर कसरी म भित्र अटाउनुहुन्छ, तपाईँभित्र अटाउनुहुन्छ? हालेलुया। र उहाँले तपाईँलाई कहिले त्याग्नुहुने छैन, उहाँले तपाईँलाई कहिले छोड्नुहुने छैन, कारण तपाईँभित्र उहाँ वास गर्नुहुन्छ। र अर्को कुरा चाहिँ पवित्र आत्मा परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ। परमेश्वरको वचन चाहिँ आत्मा हो खासमा। परमेश्वरको वचन आत्मा हो। त्यही कारणले गर्दाखेरि भूतलाई भाग, ए भूत भाग, म तँलाई अगुल्टाले हानिदिन्छु भने पनि भाग्दैन। तर भूतलाई यस्तो लेखिएको छ बाइबलमा, येशूको वचनमा यस्तो भनिएको छ कि येशूको नाउँमा भूत भाग्छ भनेको छ, भाग भने पनि त्यो डाक्टर छ। किनकि परमेश्वरको वचन चाहिँ आत्मा हुनुहुन्छ। आमेन। आत्मा हुनुहुन्छ र परमेश्वरको वचनमा शक्ति छ। र पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँ हामीलाई यो वचन जो आत्मा हुनुहुन्छ, वचन पालन गर्नको लागि हामीलाई शक्ति प्रदान गर्नुहुन्छ। हामी स्वयंले वचन पालन गर्न सक्दैन, किनकि हामी त रगत र माटोले बनिएका मानिसहरू हौँ, एकदम कमजोर मानिसहरू हौँ। र हामीले जतिसुकै वचन पालन गर्न कोसिसहरू गऱ्यौँ पवित्र आत्मा परमेश्वरको सहायता बिना भने हामी सक्दैनौँ। तर पवित्र आत्मा परमेश्वर मलाई सहायता गर्नुहोस्, म प्रभुको वचन अनुसार म खडा हुन चाहन्छु। यो धरती त्यति लामो समय होइन रहेछ। यो त परमेश्वरलाई नदेखिएको समयमा एउटा परीक्षण कालमा यसले परमेश्वरलाई खोज्छ कि खोज्दैन, परमेश्वरलाई नदेखेको समयमा यो सत्य हुन सक्छ कि सक्दैन भनेर छोडिएको यो समय मात्रै रहेछ। दिन त बत्ती बाल्दै निभाउँदै गरे जस्तै गरेर गइरहेको अवस्थाहरू छ। र हिजो अस्ति हामी गुच्चा खेलेर हिँडेको मान्छे अहिले 60 वर्ष भयो भनेर भन्दैछु। आमेन। र समय यसरी नै बितेर गइरहेको अवस्थाहरू छ। र यो धरती हाम्रो थायी घर होइन भनेर चाहिँ बाइबलले बताएको छ। र यो धरतीमा करिब 70-80 वर्षदेखि 120 वर्षसम्म जो बाँचिन्छ, यो समयमा हामीले कस्तो जीवन जिउँछौँ त्यो चाहिँ अब त्यो पछिको अनन्त जीवनमा खरबौँ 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 अनन्त जीवनमा हामी उहाँसँग समय बिताउन गइरहेका छौँ। त्यो कुरालाई यो अहिलेको समयले असर पार्छ। अहिलेको समयले हामीलाई खरबौँ खरबौँ वर्ष नरकको आगोमा पनि लान सक्छ, खरबौँ खरबौँ वर्ष एकदम स्वर्गमा मात्रै होइन, स्वर्गमा उच्च पदमा ठुलो इनाम हुनेछ भन्छ प्रभुले भन्नुभयो। त्यो उच्च पदमा पनि हामीलाई लिएर जान सक्छ। हालेलुया। त्यही कारण प्रभु येशूले मूर्ख मान्छे र बुद्धिमान मान्छे भनेर चाहिँ यो मान्छेले चाहिँ बालुवामाथि घर बनायो, यो मान्छेले चाहिँ चट्टानमाथि घर बनायो भनेर चाहिँ भन्नुभयो। त्यो घरलाई चाहिँ विश्वास भनेर चाहिँ बाइबलले बाँधेको छ। त्यसले गर्दाखेरि प्रियहरू, यो धरतीमा जो शैतान र दुष्ट आत्माले राज्य गरिरहेको छ भनेर बाइबलले बताएको छ, र सर्प र बिच्छीहरू बसेको ठाउँमा बडो डर र त्रास साथ हामीले यो करिब 70-80 देखि 120 वर्षसम्म जिउन परिरहेको छ। खुट्टा यसो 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 गरेर चाहिँ हामीले जिन्दगीको खुट्टाहरू यात्राहरू एउटा लामो म्याराथन दौड, आत्मिक म्याराथन दौड, अनन्तको म्याराथन दौडमा त्यो प्रकारले गइरहेको अवस्थामा ख्याल ठट्टा गरेर हामीले प्रभुलाई नपाएका मान्छेहरू जस्तो हामीले जियौँ भने, हामीले ठुलो बाटो लियौँ भने जिन्दगीको एउटा ठुलो मिस्टेक हुन जान्छ। त्योभन्दा ठुलो मिस्टेक कुनै हुन नै जाँदैन। तर यो धरतीमा हामीले अनन्तको जो म्याराथनमा हामी निक्लेका छौँ, अनि यो मार्क्स गेट सेट गो भनेर चाहिँ तुरन्त सिटी लागेर ग्रहण गरेर बप्तिस्मा लिए पछाडि सुरु भएको म्याराथन दौड अहिले कसैको 20 वर्ष भयो होला, कसैको 5 वर्ष भयो होला, कसैको 2 वर्ष भयो होला, कसैको 30 वर्ष भयो होला, मेरो करिब 39 वर्ष पुग्यो। त्यो प्रकारले हामी दौडिरहेका छौँ। र यो दौडको टर्च लाइट, यो दौडको पुल्ठो उज्यालो चाहिँ परमेश्वरको वचन हो भनेर भजन सङ्ग्रह 119 को 105 ले भन्छ, तपाईँको वचन मेरो गोडाको लागि दियो हो। आमेन। र यो वचनले देखाएको ज्योतिबाट नै हिँड्दै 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 जानुपर्नेमा हाम्रो पापी स्वभाव भएको कारणले गर्दाखेरि दाहिनेपट्टि अट्र्याक्सन छ, देब्रेपट्टि पनि आकर्षण, पापको आकर्षणहरू छ, ती ती कुराहरू छ, त्यहाँ काँडा घाडीहरू छ। यी विभिन्न प्रकारको अवस्थामा भएर हामी अगाडि बढेर गइरहेको अवस्थाहरू छ। यो अवस्थामा हामीलाई सामर्थ्य बनाउनु हुने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। नभएदेखि परमेश्वरको वचनले देखाएको बाटो हामीलाई हिँड्न मन पर्दैन, किनकि हामी आमाको गर्भैदेखि पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। हामीलाई थाहा छ पैसा रुपियाँ कमाउनु हामी जन्मेको होइन। हामीलाई थाहा छ हामी नाम कमाउनु जन्मेका होइनौँ। हामी थाहा छ हामीले पाप गर्नु जन्मेका होइनौँ। तर पनि मेरा दिल भी कितना पागल है भने जस्तो हामी त्यतैतिर लागिहाल्छौँ। नखाने कुरा खान्छौँ, नजाने ठाउँमा जान्छौँ, नभन्ने कुरा बोल्छौँ र त्यो दीप यानि बत्तीको बाटोलाई छोडिदिइहाल्छौँ। तर प्रभु येशूले भन्नुभयो प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आमेन। सबैले भन्नु, शक्ति पाउनेछौ। र पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई यो साँघुरो बाटोमा म्याराथन दौड दौडनको लागि सहायता गर्नुहुनेछ। प्रभुको कतिजना चेला थिए? 12 जना चेला थिए। र उनीहरूले शरीरबाट परमेश्वरको वचन अनुसार जिउनको लागि उनीहरूले खुब फुर्ती गरे। म यसरी क्रुसमा चढ्नुपर्छ, म क्रुसमा मरे पछाडि तेस्रो दिनमा बौरिन्छु यताउता भनेर चाहिँ यसरी मलाई मार्नेछन् भनेर प्रभुले भन्नु हुँदाखेरि त सबले उनीहरूले चाहिँ शरीरबाट चाहिँ के भन्न लाग्यो भने, तपाईँ मर्नुभन्दा अगाडि म मर्छु, बरु मेरो घाँटी अगाडि तपाईँलाई खुकुरले ऊ हुनुभन्दा अगाडि भन्ने प्रकारले पत्रुसले भने। अरू 11 जनाले पनि त्यही भने, तपाईँ मर्नुभन्दा त बरु हामी मर्छौँ भनेर भने। प्रभुले भन्नुभयो, होइन पत्रुस, भाले बाँच्न अगाडि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। प्रभुले भन्नुभयो अरू चेलाहरूलाई, तिमीहरूले कसैले मलाई धोका दिनेछौ, कसैले मलाई त्यागेर भाग्नेछौ, किनकि शरीर शरीर हो, आत्मा आत्मा हो। परमेश्वरको वचन आत्मा हुनुहुन्छ र आत्मा पालन गर्नुको लागि पवित्र आत्माको सहायता बिना सम्भव हुँदैन भनेर चाहिँ प्रभुले भन्नुभएको। आमेन। र प्रेरितको पुस्तक 1 अध्यायको 8 पद म खोल्नेछु।
प्रेरितको पुस्तक 1 अध्यायको 8 पद। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा यहाँ यो भनिएको छ, तर पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ औ तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म तिमीहरू मेरो गवाह हुनेछौ। हालेलुया। पवित्र आत्मा आउनु भएपछि के पाउनेछौ भनेर भन्नुभयो उहाँले? शक्ति पाउनेछौ भनेर चाहिँ भन्नुभयो। आमेन। र प्रभुले 12 जना चेलाहरूलाई 3.5 वर्षसम्म उहाँले स्वर्गको विषयमा सिकाउनु भयो, आत्मिक राज्यको विषयमा 3.5 वर्षको बाइबल कलेज उनीहरूले गरे, तर उनीहरूमा शक्ति थिएन। उनीहरूले करिब 1000 भन्दा पनि बढी आश्चर्य कर्महरू प्रभुले गर्नुभएको देखे। प्रभुसँगै हिँडे, प्रभुसँगै खाए, प्रभुले बोल्नु भएको गर्नुभएको सबै कुराहरू देखे। सृष्टिकर्ता परमेश्वरसँग उनीहरू हिँडिरहेका छन्, तर पनि उनीहरू भित्र त्यो तागत छैन। र प्रभु येशू धरतीबाट स्वर्गन हुने समयमा उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरूले पवित्र आत्मा पाएपछि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ। त्यो पछि तिमीहरू घरमा, यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हरेक भागमा तिमीहरू मेरो गवाह हुनेछौ, मेरो वचन पालन गर्न सक्ने हुनेछौ भनेर चाहिँ उहाँले भन्नुभयो। आमेन। र प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 पदसम्म पढ्नुभयो भने उहाँ 120 जना चेलाहरू, 11 जना चेला लगायत अरू प्रभुलाई विश्वास गर्नेहरू लगायत 120 जना पवित्र आत्माबाट भरिनुभयो। पवित्र आत्माबाट भरिनु भए पछाडि त्यहाँबाट उनीहरू भित्रको डर सबै हरायो, उनीहरू शक्तिशाली भए। त्यहाँबाट प्रभुको सुसमाचार प्रचार प्रसार गर्दै गर्दै उनीहरू सारा संसारभरि उनीहरू सुसमाचार प्रचार गर्दै गए। आमेन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँहरूलाई र मलाई चाहिँ उहाँको गवाई अनुसारको जीवन जिउनको लागि उहाँले चाहिँ शक्ति दिनुहुन्छ। र पवित्र आत्मा परमेश्वरले गर्नुहुने अर्को कुरा चाहिँ उहाँले हामीलाई शक्ति दिनुहुन्छ। आमेन। जसरी चेलाहरू प्रभुसँग नै शिक्षा सिकेको भए पनि, 3.5 वर्ष सिकेको भए पनि उनीहरू भित्रबाट कमजोर थिए। उनीहरूले प्रभुलाई इन्कार गरे, प्रभुलाई त्यागे। तर पवित्र आत्माबाट उहाँहरू भरिनु भएपछि अब त्यस्तो प्रकारको कुरा भएन, उहाँहरू त एकदमै शक्तिशाली भएर निक्लिनु भयो। र पवित्र आत्मा परमेश्वरले गर्नुहुने अर्को कुरा चाहिँ प्रभु येशू चिनाइदिनुहुन्छ। आमेन। एक रात निकोदेमस भन्ने मान्छे चिन्नुहुन्छ उहाँलाई? उहाँ ठिमीतिर कि कता बस्नुहुन्छ? निकोदेमस भन्ने मान्छे प्रभु येशूलाई भेट्नको लागि आउनुभयो। आमेन। अनि प्रभु येशूलाई भेट्नको लागि आउनु भए पछाडि निकोदेमसले भन्न थाल्नुभयो कि तपाईँ जस्तो गुरु त कहीँ पनि छैन होला भनेर चाहिँ भन्न थाल्नु हुँदाखेरि उहाँले भन्नुभयो कि तपाईँ नयाँ गरी जन्मिनुपर्छ, तिमी नयाँ गरी जन्मिनुपर्छ भन्नाले आत्मामा जन्मिनुपर्छ भनेर चाहिँ प्रभुले भन्न सुरु गर्नुभयो। अनि म यस्तो बुढो भइसकेको मान्छे, त्यो निकोदेमस भन्ने मान्छे त सांसद जस्तो मान्छे थियो, म यस्तो बुढो भइसकेको मान्छे कसरी फेरि आमाको गर्भमा पसेर निक्लिने, त्यो त सम्भव हुँदैन भन्दाखेरि आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो। र आत्माबाट कसरी जन्मिने भन्ने कुरा सम्बन्धी नयाँ कुरा हो भनेर चाहिँ उहाँले भन्नुभयो। हालेलुया। र जब पवित्र आत्माबाट तपाईँ र म जन्मिन्छौँ भित्र, तब मात्र प्रभु येशूलाई उहाँ चाहिँ मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने साँचो परमेश्वर भनेर हामी चिन्न सक्छौँ। हालेलुया। नभएदेखि पवित्र आत्माबाट हामीले नयाँ जन्म नपाउनु जेलसम्म हामीले प्रभु येशूलाई व्यक्तिगत रूपमा चिनेका हुँदैनौँ। हामी नयाँ गरेर भित्रबाट जन्मेका हुँदैनौँ भनेर बाइबलले बताउँछ। र कतिजना विश्वासीहरू, कतिजना लिडरहरूले पनि हामी सम्मेलनहरूमा हेर्दाखेरि यति वर्ष पुरानो विश्वासी हो, अझै पनि यस्तो नखाने कुरा पनि खाइराख्नुहुन्छ, नपिउने कुरा पनि पिइराख्नुहुन्छ, किन त्यस्तो गरेको भनेर चाहिँ उहाँहरूको क्वेसन हुन्छ। क्वेसनको उत्तर सजिलो छ, आत्माबाट जन्मिनु भएको छैन। धर्म मान्नु भएको छ तर आत्माबाट जन्मिनु भएको छैन। यहीँ काठमाडौँ भ्यालीको एउटा चर्च, म नाम दिनु, पक्राउ पर्यो 2045 सालमा। पास्टरलाई भेट्नुको लागि म धेरैचोटि यो दिल्ली बजारको उसमा जेलमा गएँ। पास्टर पक्राउ पर्नुभयो। पक्राउ पर्नु भए पछाडि डिएसपी कार्यालयमा डिएसपीले भन्नुभयो कि त्यहाँ 32-33 जना विश्वासी थियो होला। डिएसपीले भन्नुभयो, जसले यहाँ हामीले पुज्ने बाहिर जो ठाउँ छ त्यहाँ गएर ढोग्दै जान्छ उनीहरूलाई छुटकारा, जेल हालिँदैन। जसले ढोग्न मान्दैन त्यो मान्छेलाई म जेल हाल्छु भनेर भन्दाखेरि पास्टर र एकजना जवान बहिनी दुईजनाले मात्रै सृष्टिलाई ढोग्नको लागि इन्कार गर्नुभयो। यहाँ हाम्रो सृष्टिलाई त भने होइन मैले, सृष्टिको जो पूजा हुन्छ सृष्टिलाई ढोग्नको लागि इन्कार गर्नुभयो। इन्कार गरेपछि पास्टरलाई देशले टाउके टाउकोमा हानेर चाहिँ यहाँ एक ग्लास जस्तो त वीर हस्पिटलको डक्टरले पानी निकाल्यो पछाडि। र पास्टर बाबु र त्यो एउटा जवान बहिनी, त्यो जवान बहिनी चाहिँ मैले पढाउने स्कुलमा चाहिँ हाम्रो खाना पकाउँथे। उहाँहरू दुईजना मात्रै जेल जानुभयो, बाँकी सबैले प्रभु येशूलाई इन्कार गरेर उहाँहरू त्यहाँबाट फरार हुनुभयो। र आत्माबाट जन्मिनु भनेको कुरा फरक कुरा हो, म इसाई हुँ भन्नु फरक कुरा हो, तर आत्माबाट जन्मिएर ख्रिस्टको लागि मर्न पनि तयार छु, जेल पनि जान तयार छु भनेर भन्न सक्नु फरक कुरा हो। हालेलुया। र मैले उहाँहरूलाई त्यही उत्तर दिँदै थिएँ कि उहाँहरू क्रुसको वरिपरि घुमिराख्नु भएको हुनसक्छ, तर क्रुसलाई जसले समातेर क्रुसलाई बोक्दैन, पछ्याउँदैन, मेरो चेला चेली हुन सक्दैन भनेर भन्नुभएको जस्तै उहाँहरू क्रुसको वरिपरि घुमिराख्नु भएको छ, तर क्रुसको अर्थ राम्रो नबुझेको हुनसक्छ भने चाहिँ म त्यसरी उत्तर दिन्थेँ। आमेन। त्यसले गर्दाखेरि पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई ख्रिस्ट येशू को हुनुहुन्छ भनेर आत्मैबाट चिनाइदिनुहुन्छ। आमेन। र पहिलो कोरिन्थीको पुस्तक खोल्नुहोस्, पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्ड। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्ड। औ पवित्र आत्मामा बाहेक कसैले येशूलाई प्रभु हो भन्न सक्दैन। केमा बाहेक? म फेरि पढिदिएँ त। औ पवित्र आत्मामा बाहेक कसैले येशूलाई प्रभु हो भन्न सक्दैन। आमेन। प्रभु येशूलाई चिन्नु भनेको त यो त ठुलो संसार, यो संसारको त ठुलो रहस्यको कुरा हो। यो पीएचडी गरेर कुनै पनि एउटा विषयमा टोटल अध्ययन गरेर त्यसमा पोख्त भएर दार्शनिक भएर चिन्ने कुरा होइन। र प्रभु येशूलाई चिन्नु भनेको त एउटा ठुलो रहस्यको कुरा हो। र पहिलो कोरिन्थीको पुस्तक 12 को 3 को ख खण्डलाई पढेर मैले तपाईँहरूलाई सुनाएँ कि पवित्र आत्मामा बाहेक, पवित्र आत्मा परमेश्वरमा भएर बाहेक कसैले प्रभु येशूलाई परमेश्वर भन्न सक्दैन। हालेलुया। र पवित्र आत्मा परमेश्वरले प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई ख्रीष्ट येशू चिनाउने काम गर्नुहुन्छ। र पवित्र आत्मा परमेश्वरलाई हामीले, मलाई पवित्र आत्मा परमेश्वर भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने कुराहरू भन्नु, पवित्र आत्मा परमेश्वर त हुनै पर्छ, नभए हामी प्रभु येशू चिन्दै चिन्दैन। आमेन। आत्माबाट जन्मेको आत्मा, शरीरबाट जन्मेको शरीर, शरीरले पवित्र आत्मा परमेश्वरलाई प्रभु येशूलाई चिन्न सक्दैन। हालेलुया। र अन्तिममा पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई अनन्त जीवनको लागि उहाँले चाहिँ लाल छाप लगाउनुहुन्छ भनेको छ। पहिला पहिला उहिले उहिले भन्ने चलन थियो कि राजाको के लाल मोहर लागेको हुन्छ भनेर। तपाईँले एस्तरको पुस्तक पढ्नुभयो भने राजाले लाल मोहर, यो औँठीमा अफिसको छाप हुन्थ्यो राजाको, र राजाले सुत्दाखेरि पनि यो औँठी सँगै राखेर लगाएर सुत्नुहुन्थ्यो, किनकि कसैले यो निकालेर लगेर यो लाल मोहर रातो मसीमा चप्पै चोबेर फलानलाई फाँसी दिने भनेर टक्कै लगाएर उ गरिदियो भने फाँसी पाइहाल्थ्यो त्यो मान्छे। त्यस्तो खालको एकदमै महत्त्वपूर्ण कुराहरू थियो। त्यसले गर्दाखेरि योलाई चाहिँ लाल मोहर भनेर भनिन्थ्यो। अहिले चाहिँ अफिसको स्ट्याम्प, अफिसमा स्ट्याम्पहरू हुन्छ, प्रधानमन्त्रीको अफिसमा स्ट्याम्प, राष्ट्रपतिको अफिसमा स्ट्याम्प, यो सर्वोच्च अदालतको अफिसमा स्ट्याम्प। यी सर्वोच्च अदालतको न्यायाधीशले सिग्नेचर मात्रै गर्नु हुँदैन, स्ट्याम्प ठोकेको हुनुपर्छ। आमेन। त्यो भए पछाडि अधिकार प्राप्त भयो भने जस्तो नै पवित्र आत्मा परमेश्वरले चाहिँ हाम्रो आत्मामा अनन्त जीवनको लाछाप लगाएको हुनुभयो, लाछाप लगाउनुहुन्छ भनेर चाहिँ बताइएको छ। दोस्रो कोरिन्थीको पुस्तक खोल्नुहोस्। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 21 र 22 पद। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 21 र 22 पद। अब हामीलाई तिमीहरूसँग ख्रीष्टमा स्थापित गर्ने र हामीलाई अभिषेक गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले हामीमाथि छाप पनि मार्नुभयो र हाम्रो हृदयमा बैनाको रूपमा आत्मा दिनुभयो। हामीले ख्रीष्ट येशू मुक्तिदाता भनेर विश्वास गरेका छौँ भन्ने कुरा चाहिँ पवित्र आत्मा परमेश्वरले हाम्रो आत्मामा छाप लगाउनु भएको हुन्छ भनेर चाहिँ यहाँ बताइएको हो। हालेलुया। एकपटक प्रभु येशूले 70 जना चेलाहरूलाई दुई दुईजना गरेर जाऊ र मेरो नाउँमा तिमीहरूले भूतहरू धपाऊ र प्रचार गर, स्वर्गको राज्यको विषयमा प्रचार गर, बिरामीहरूलाई निको पार भनेर चाहिँ त्यसरी पठाउनु भयो। अनि त्यो दुई दुईजना गरेर 70 जना गएर चाहिँ प्रचार गरेर भूतहरू धपाएर बिमारीहरू निको पारेर फर्किँदाखेरि त उनीहरू त यति खुसी भयो कि उनीहरू त नाच्दै नाच्दै आए, गर्दै नाच्दै नाच्दै आए। अनि प्रभुले सोध्नुभयो, तिमीहरू के कारण यति साह्रो खुसी भयो भनेर चाहिँ सोध्नुभयो। सोद्धाखेरि प्रभु तपाईँको नाममा त भूत भाग्दो रहेछ, तपाईँको नाउँमा त यति मान्छे जाति बनायौँ कि हामीले कुरो साध्य छैन भनेर चाहिँ यसरी भन्न थाले। तर प्रभुले उत्तर दिनुभयो कि तिमीहरूले आज मेरो नाममा भूत धपाए भनेर यति खुसी नहौ, तर तिमीहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर त्यो कुरामा खुसी हो भनेर चाहिँ भन्नुभयो। आमेन। र परमेश्वरको नजरमा चाहिँ हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। र जीवनको पुस्तकमा नाम लेखिएको छ भन्ने कुरा सम्बन्धी चाहिँ जो पवित्र आत्मा परमेश्वरले तपाईँको हृदय विश्वासमा जो छाप लगाइदिनु भएको हुन्छ र तपाईँलाई थाहा हुन्छ, म 5 मिनटपछि मरेँ भने म स्वर्ग जान्छु। हालेलुया। म स्वर्ग जान्छु भन्ने जो आनन्द आउँछ, अब त्यो आनन्दलाई कुनै पनि कुराहरूले रोक्नै सक्दैन। मलाई लाग्छ नाच्न मन लाग्यो कि लाग्छ भन्ने चाहिँ छ नि त्यो। अब त्यो प्रकारको त्यो नाच्न मन लाग्छ भन्ने कुरा जो भित्रबाट प्रफुटित भएर जो त्यो आनन्द र शान्ति आउँछ, मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ, पवित्र आत्मा परमेश्वरको छाप मलाई लागेको छ भनेर जुन कुराहरू आउँछ, अब संसारको कुनै पनि अशान्तिले त्यो कुराहरूलाई रोक्नै सक्दैन। हालेलुया। र रोक्न आएको कुराहरू चाहिँ घामको किरणलाई एउटा हातले म छोप्छु भन्ने जस्तो नै हुन्छ।
किनकि प्रभुको त्यो शान्ति, पवित्र आत्मा परमेश्वरले जो हाम्रो आत्मामा उहाँले छाप लगाइदिनु भएको हुन्छ र उहाँ अनन्त जीवनको एउटा बैना हामीलाई देखाइदिनु भएको हुन्छ, त्यो कुरा सम्बन्धी अब कुनै कुराले हामीलाई अशान्तिमा ढाल्नै सक्दैन। पैसै नहुँदा पनि खुसी। हालेलुया। त्यो पवित्र आत्माको भरपुरीको सङ्गतिमा गरेर मान्छे हाँसिरहेको हुन्छ। अब त्यो 1 अरब रुपियाँको चिठा परेर हाँसेको होइन, तर त्यहाँभित्रको पवित्र आत्माको छाप। हालेलुया। त्यसले गर्दाखेरि एउटा मान्छेमा त्यो शान्ति। र प्रियहरू, अहिले दुष्ट आत्माले पुच्छर धेरै हल्लाइरहेको अवस्था छ। यो अन्तको समय भएकोले गर्दा, यो नरकमा फ्याँकिने समय आएकोले गर्दाखेरि यसले पुच्छर एकदम हल्लाइरहेको छ र पापहरू एकदमै बढेर गइरहेको अवस्थाहरू छ। मान्छेहरूको अवस्था यस्तो अवस्थामा पुगेका छन् कि उनीहरू रक्सी नखाई सुत्न नसक्ने अवस्थाहरूमा पुगिसकेका छन्। र डाक्टरहरूले पनि इन्जेक्ट नगरिकन उनीहरू निदाउन नसक्ने, स्लिपिङ ट्याब्लेट नखाइकन निन्द्रै नआउने प्रकारको अवस्थामा दुष्ट आत्माले पुर्याइसकेको छ। यो टेम्परेचर, पापको जो तापक्रम छ, यो 40 डिग्री, 45 डिग्री, 50 डिग्री भएपछि माछालाई पानीबाट बाहिर निकालेर फटाक फुटुक पारे जस्तो नै मान्छेको अवस्था त्यस्तो भएर गइरहेको अवस्थाहरू छ। तर प्रभुलाई हामीले पाएका मानिसहरू, हामीले चाहिँ प्रभु येशूलाई, सृष्टिकर्ता परमेश्वरलाई चिनेको कारण धरतीमा अन्तिम सास फेरेपछि हामी कहाँ हुन्छौँ भन्ने कुरा हामी हाम्रो छाप यहाँ थाहा पाएको कारण, आमेन, हामी ढुक्कैमा छौँ। चाहे खाना पाऊँ चाहे खाना नपाऊँ, आमेन, चाहे त्यो दाखको बोटमा फल फलोस् या फल नफलोस्, चाहे बारीमा अन्नपात होस् वा नहोस्, हालेलुया, मैले निश्चय गरेको छु रमाउन येशूमा। के आधारमा भन्दाखेरि म अहिले नै खतम भएँ भने पनि म सुनको सडकमा निक्लिन्छु। अस्ति मैले एकजना पास्टर बाबुलाई जिस्केर भन्दै थिएँ, एउटा भित्ता लिनुहोस्, हामी भित्ता बेच्दैछौँ, त्यो भित्ताको अगाडि सुनको सडक छ है, त्यस्तो भनेर चाहिँ मैले उहाँलाई जिस्काउँदै थिएँ। त्यसले गर्दाखेरि तपाईँको त्यो प्रकारको अवस्थामा उहाँले हामीलाई पुर्याइसक्नु भएको छ। हालेलुया। आउनुहोस् हामी सबैजना उठौँ। ओ हालेलुया।
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानल।